जायत इदगुं हविः प्रजननं मे असुरसतीरगुं सर्वगणगुं स्वस्तये आत्मसनि प्रजासनि पशुसनि लोकसन्यवयसनि अग्नि प्रजां बहुलां मे करोत्पन्नं पयोरेतो अस्मासु दत्ता। कदलीगर्भसम्भूतं हेमसार मनोहरम् आरात्तिक मां कुर्मे पश्य मे वरदो भव। ॐ जय जगदीश हरे प्रभु जय जगदीश हरे। भक्त जनों के संकट दास जनों के संकट क्षण में दूर करे। ओम जय जगदीश हरे। जो जाए फल पावे दुख विनाशे मन का, दुख विनाशे मन का। सुख संपत्ति घर आवे, धन संपत्ति घर आवे, कष्ट मिटे मन का। ओम जय जगदीश हरे। माता पिता तुम मेरे शरण गहो किसकी, प्रभु शरण गहो किसकी। तुम बिना और न दूजा, हरि बिना और न दूजा, आशा करो किसकी। ओम जय जगदीश हरे। तुम पूर्ण परमात्मा, तुम अंतर्यामी, प्रभु तुम अंतर्यामी। परब्रह्म परमेश्वर, परब्रह्म परमेश्वर, तुम सबके स्वामी। ओम जय जगदीश हरे। तुम करुणा के सागर, तुम पालन करता, प्रभु तुम पालन करता। मैं मूढ़ खल कामी, मैं मूढ़ खल कामी, कृपा करो वरदा। ओम जय जगदीश हरे। प्रभु तुम मेरे, अपने हाथ उठाओ, अपने हाथ उठाओ, द्वार पड़ा तेरे। ओम जय जगदीश हरे। यदि कारमिता।
खै नाच्नु भएको? नाच्नु भएन आमा? अलि नाच्नु आमालाई भने नाच्नु, माइजूहरूसँग नाच्नु नाच्नु। हो हो।
तुल्यवेशं कृतिमवस्थितम्। एवं यथा नटं रङ्गगतं विजहास विसमये गदा शूलिर्गदा विपरिगे शक्त्युष्टि प्रासतु मरे असिभिः पट्टिशिर्बाणे प्राहरन् नरयो हरिं। कृष्णस्तु तत्पोटककाशीराजयोर्बलं गदस्यन्दनवादिपत्तिमत् गदासिचक्रेषु विराधयद्विषं यथा युगान्ते उदपृथक् प्रजाः। आयोधनं तद्रथवाजिकुञ्जर द्विपदखरोष्ठे हरिणावखण्डिते भवोचितं भूतवहं मनस्विनाम् अक्रीडनं भूतपतेरिवोल्बणम्। अतः पोटकं शौरिर्भोगो पोटकयद्भवान् दूतवाकिनमां महातान्यस्त्रान्युत्सृजामिते त्यजयिष्ये विधानं मे यत्त्वयाज्ञां विसादितं व्रजामि शरणं तेभ्यः यदि नेच्छामि संयुगम्। इति क्षिप्तसिद्धिर्बाणे वीरधिकृत्य पोटकं शिरोभिश्चतुर्धाङ्गेन वज्रेणेन्द्रो यथा गिरे तथा काशीपते काय शिर उत्कृत्य पत्रिभिः न्यपातयत्। नैवाद्भुतं तैविवो किल लोकनाथे मैत्रेजनेषु सकलेषु दमखलानां निःश्रेयसाय जगत्स्थितिसंरक्षणाभ्यां श्रीरावतारोर्गाय विधाम सुष्ठु। दृष्टं तवाङ्घ्रिफलं जनतापवर्गं ब्रह्मादिभिर्विजन्तमगाधबोधे संसारकुपतिचरणावलम्बं ध्यायं सराम्यनुगृहाण गृहाण यथा स्मृतिः स्यात्। ततन्मया विशद गेयं कृष्णपत्न्या स नारदा योगेश्वरेश्वर श्याङ्ग योगमाया विरुचया दिव्यन्तमक्षेस्तत्रापि प्रियया चोतवेन च पूजित पर्या भक्त पत्युस्थान सनादिभिः षष्ठचापि दुसेवासु कदा यातो भवानीति क्रियते किं नु लालयन्तं सुदान्तिसं ततोऽन्यस्मिन् गृहे पश्यन् मज्जनाय कृतोद्यमा जुवन्तं च विताग्नाग्निं यजन्तं पञ्चभिर्मखै भोजयन्तं द्विजं क्वापि भुञ्जानमवशिषितं कापि सन्ध्यामुपासीन जपन्तं ब्रह्मवाक्यतम् एकत्र चासि सर्वकर्मभ्यां चरन्त मसिवर्त्मसु अस्मिर्गजे रथे क्वापि विचरन्तं गदाग्रजं क्वचित् शयानं पर्यङ्के स्तूयमानं च बन्दिभिः मन्त्रयन्तं च कस्मास्मिन् मन्त्रिभिस्तुतवादिभिः जलक्रीडारतं क्वापि वरमुक्त्याबलावितं कुत्रचित् मुखेभ्यो ददतं गांसलं कृता इतिहासपुराणानि शृणुतं मङ्गलानि च नसन्तमास्य कथया कदापि प्रिया गृहे क्वापि रामं सेवमानम् अर्धकामो च गोचरति ध्यायन्तमेकमासेन पुरुषं प्रकृति परं शुश्रूषन्तं गुरुं क्वापि कामभोगे सपर्या कुर्वन्तं विग्रहं
Shri Radhe Shri Radhe Shri Radhe Shri Radhe Shri Radhe. Om Om. Hello hello hello. Shri Radhe Shri Radhe Shri Radhe
सन्धिता नेत्रकेशवं तत्रापि स रामेण चिन्तयन्तं सदा शिवं पुत्राणां दुहितॄणां च काले विद्योपया पणं दारिर्वरे सत्सदृशे कल्पयन्तं विभूतिभिः कर्तापनपानायनैरपत्यानां महोत्सवान् वीक्ष्य योगेश्वरेशस्य येषां लोका विशेषमिरे यजन्तं सकलान् देवान् क्वापि क्रतुभिरुर्जिते पूर्तयन्तं क्वचिद्धर्मं राममठादिभिः चरन्तं मृगेयं क्वापि हयमादियसैन्दवं गृह्णन्तं तथा पशून्मेद्यान् परितं यदुपुङ्गवैः अव्याप्तलिङ्गं प्रतितिष्ठन्तः पुरगृहादिषु क्वचिच्चरन्तं योगेशं तद्भावभूषया अथो ऋषिकेशं नारदपसन्निव योगमायोदयं वीक्ष्य मानसे मे सुगतिं विदाम योगमायन्ते दुर्दशा अभिमायिनां योगेश्वरात्मनिर्वाच भवत्पादनिसेवया अनुजानी मां देव लोकास्ते लोकांस्ते यशसा कृतान् परिणामि तव गायन लीलां भुवन पावनीं।
Shri Radhe Shri Radhe
श्री भगवान् वाच ब्रह्म सर्वस्य भक्ताहं तथा तदनुमोदितः तचिष्यान् लोकमिमम् आश्रिता पुत्रमाखितः।
Shri Radhe Shri Radhe. Hello. Shri Radhe
श्री शुकवाच इत्यार्चनन्तं सतर्णं पावनां गेमे दिनां तमेव सर्वगेहेषु सन्तमेकं ददर्श।
Shri Radhe. Hello.
कृष्णचामन्तवेयस्य योगमायमहोदयं मोहविस्तारिते प्रभुद्विषु जातकौतुक इत्यर्थकामधर्मेषु कृष्णेन सदितात्मना सम्यक् समाधितपितस्त्वमेवानुस्मरण्ययो एवं मनुष्य पदवीमनुवर्तमानो नारायण किल भयाय गृहीतशक्तिः हेमेङ्ग षोडशसहस्रफलाङ्गनानां सपीडशौर्यनिरीक्षणासदुष्टा ज्ञानीय विश्वविलयो भववृत्तिहेतु कर्मण्यनन्य विषयानि हरिसकारा यस्त्वङ्गगायति शृणोत्यनुमोदते वा भक्तिर्भवेत् भगवती यपवर्गमार्गे। जय जय श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां दशम स्कन्धे उत्तरार्धे कृष्णग्रहाष्टवर्ण दर्शनम् एकोनसप्ततितमोत्सवः।
हे कृष्ण
गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त
वैकुण्ठ मुकुन्द कृष्ण।
गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। वज्रलीला नाम थरी रचेर भुलायो, वज्रलीला नाम थरी रचेर भुलायो, ग्वाला मृगाईहरू वनमा डुलायो, ग्वाला मृगाईहरू वनमा डुलायो। के के गरौँ कृष्ण आज पर पाएन, के के गरौँ कृष्ण आज पर पाएन। राधा रमण हरि राधा रमण, राधा रमण हरि राधा रमण, चोरी सक्यो मेरो यो सीधा मन, चोरी सक्यो मेरो यो सीधा मन। राधा रमण हरि राधा रमण, राधा रमण हरि राधा रमण, राधा रमण हरि राधा रमण।
बोलिए भक्तवत्सल भगवान को, माखन चोर भगवान को जय जय श्री राधे श्याम, हर हर महादेव शम्भो। यसरी भगवानले माखन चोरिदिनु भयो दिदीको, आफ्नै दिदी कहाँ गएर, र सम्झाउनु भयो दिदीलाई कि अब कहिले पनि यसरी चोर आफूले साँचेर राख्नु हुँदैन, धेरै साँचेर राख्नाले नै यसरी खाइदिएको भन्ने कुरा दिदीलाई पनि भयो र आफू पनि खानेहरूलाई पनि खुवाउने गर्न लाग्नुभयो। भने हामीलाई चोरी गरेर पनि भगवानले धेरै ठुला ज्ञान दिनुभएको छ र सबै लीलाहरू भगवानका अपार अपरम्पार छन्, जानेर जानिसक्ने लीला छैनन् भगवानका। त्यसैले भनिन्छ अवतारी चमत्कारी कृष्णका गर्नु के कुरा, युक्तिमा बुद्धिमा साथै युक्तिमा छन् उनी पुरा। युक्ति बुद्धि युक्ति सबै कुरा उनका आफ्ना आफ्ना पुरा छन्। पुरा वर्षा गराउने गर्दछन् सारा संसारमा। वर्षा गराउनाले सारा जमिन हरियाली हुन्छ, जमिनमा घाँसहरू पलाउँछ, बोटबिरुवाहरू पानी परेपछि हरियाली हुन्छन्। अनि हामी सबैको लागि हरियालीको ठुलो आवश्यकता हुन्छ। पानी भएन भने हामी बाँच्न सक्दैनौँ, पानी भएन भने बोट बिरुवाहरू बढ्न सक्दैनन्, बोट बिरुवाहरू बढेनन् भने उनीहरूले अन्न फल पानी दिँदै हामीलाई केही दिँदैनन्। त्यो प्राप्त भएन भने हामीले मर्नुपर्ने अवस्था आउँछ। अन्न बाली भएन भने, हरियो भरियो भएन भने हामीलाई ती हरियो भरियो नहुने हो भने अक्सिजन प्राप्त हुँदैन कहीँबाट। त्यो हरियाली बोट बिरुवाहरूले नै हामीलाई अक्सिजन प्रदान गरेका हुन्छन्, जसले गर्दा हामीलाई सास फेर्न सजिलो भइरहेको छ। यी सबै कुराहरू पिताजीले बताउनु भयो भगवान कृष्णलाई। अनि भन्नुभयो भगवानले, तम तात वयमन्ये च बार्मुचाम पतिमीश्वरम द्रव्येश तद्रेतसा सिद्धै जयन्ती क्रतुभिर्नरा। हेर्नुहोस् पिताजी, तपाईँले भन्नुभयो इन्द्रलाई पूजा गर्नुपर्छ भनेर, मलाई त लाग्छ इन्द्रको पूजा गरिरहने अब आवश्यकता छैन। किन इन्द्रले वर्षा गराउनु भन्नुभयो? सबै प्राणीहरू आफ्ना कर्मले गर्दा जन्म लिएका हुन्छन् पिताजी। कर्मले गर्दा कर्ममै गएर विलिन हुनुपर्छ। कर्मणा जायते जन्तु कर्मणैव विलीयते सुखं दुःखं भयं क्षेमं कर्मणैव विपद्यते। कर्मणा जायते जन्तु, सबै प्राणीहरू कर्ममा जन्म लिन्छन्, कर्मले गर्दा कर्ममा गएर विलिन हुनुपर्ने अवस्था आउँछ। र बीचमा प्राप्त हुने जति पनि सुख छन्, दुःख छन्, लाभ छन्, हानि छन्, यी सबै कुराहरू आफ्ना कर्मले गर्दा हुने हुन्। कसैले कसैलाई गरिब हो भनेर गरिब वायु बन्द गरेर हावा बन्द गरेर गराइदिन्छु ल। हेर्नुहोस् तपाईँ, अब आँखा बन्द गर्नुहोस्, पहिले एकछिन आँखा बन्द गर्नुहोस्।
म चुड्की बजाइदिन्छु, हावा बन्द हुन्छ। हावा बन्द भएपछि नआत्तिएर मलाई छोड छोड्छु नभन्नु है, नभने त जाइ जाने हो कि छोड्न चाहिँ छोडै साह्रै त्यस्तो भयो भने त भन्नु। अनि नभन्दै डर त छ नि त भित्र, नभन्दै कृष्णले चुड्की बजाइदिनु भयो, एकछिनमा हावा बन्द गरिदिनु भयो। हावा बन्द भयो, साँच्चै नै बन्द भयो। हावा बन्द भएपछि भित्रको सास बाहिर मात्रै निक्लिन थाल्यो। बाहिरको भित्र जाने भए पो दोहोरो चल्छ र बाँचिन्छ, भित्रको मात्रै बाहिर निक्लेपछि त एकछिन निक्लिन सक्यो सकिगयो नि। अनि एकछिनमा आ आ आ आ गरेर एकदम मुख बाहिर आ गर्न थाल्नुभयो। अनि बोली आउन छोरो बोली आएन, हातको इसाराले छोड्दै छोड्दै भनिदिनु भयो पिताजीले। छोड्दै छोड्दै भने बित्तिकै हावा खुल्ला गरिदिनु भयो। पिताजीले लामो सास फेर्नुभयो। अब लामो सास फेरेर भन्नुभयो, धन्न कृष्ण एकछिन नछोडेको भए त म त जानेर सुनि आँटिहालेको थिएँ। पश्चिम दक्षिणमा वृन्दावनदेखि 35 किलोमिटर पश्चिम दक्षिणमा गोवर्धन पर्वत पर्दछन्। त्यो गोवर्धन पर्वत साह्रै नै पर्वतै ठिक्क काला काला पत्थर छन्, साह्रै ठुलो अग्लो देखिन्छ, अहिले पनि छन् ती जस्ताको तस्तै छन्। तर त्यहाँ पापीहरूले स्पर्श गर्नाले प्रत्येक दिन एक मासा घट्ने गर्दछन् अरे ती गोवर्धन। एक मासा, दिनको एक मास दानो घट्दै घट्दै जुन दिनसम्म हुन्छ त्यस दिन यो सम्पूर्ण कलिको अन्त हुन्छ र अनि भोलि सत्ययुगको आगमन हुन्छ भनेर त्यहाँ उल्लेख भएको छ। र साह्रै ठुलो विशेषता छ गोवर्धनको। तपाईँ हामी कहिलेकाहीँ गोवर्धन गयौँ भने त्यहाँ दर्शन गर्न पाइनेछ। गोवर्धनको पूजा गराउनु भयो अनि दुधको धारा दिन लगाइदिनु भयो मजाले गोवर्धनमाथि। हामी पनि गोवर्धन पूजा गर्छौँ नि होइन? कहिले गर्छौँ? कार्तिकको अमावस्याको भोलिपल्ट गोवर्धन पूजा, जसमा हामी गोवर्धन बनाएर त्यहाँ दुधको धारा दिन्छौँ, दुध चढाइदिन्छौँ, चन्दन अक्षता पुष्पहरू सबैले पूजा गर्ने गर्दछौँ। गोवर्धन, गोवर्धन गाईहरूलाई बढाउनेवाला, गो पशुहरूलाई वृद्धि गरिदिनेवाला भनेर गाई हुनेको घरमा हामी गोवर्धनको विधिवत रूपले पूजा गर्छौँ र पूजा गर्नु पनि पर्छ। जसका कारणले गोवर्धनको पूजाले सबैका मनोइच्छाहरू पुरा हुन्छन्। र आज पनि यति विश्वास छ त्यहाँ कि सुतेर परिक्रमा लगाइन्छ, त्यहाँ लोटेर परिक्रमा, दण्डवती भन्छ नि, दण्डवत डन्डा जस्तो सुतेर वरिपरि परिक्रमा लगाएर आफ्नो मनोवाञ्छा पुरा गरेका फलहरू बताइएको, ती जहिले पनि त्यसरी बताएको
और चढ़े दूध की धार हो धार, तेरे माथे मुकुट विराज रह्यो श्री गोवर्धन महाराज महाराज, तेरे माथे मुकुट विराज रह्यो श्री गोवर्धन महाराज महाराज, तेरे माथे मुकुट विराज रह्यो, तेरे माथे मुकुट विराज रह्यो।
गर्नुभयो। सेता आफ्ना रिद्धि सिद्धि बुहारीहरू छँदैछन्, उनीहरूलाई लगाउनु भयो। सबै खानेकुराहरू तयार भयो, आइपुग्नुभयो अगस्त्य ऋषि। परदेखि आउँदै गरेका देख्नुभयो पार्वती माताले, लुइरा बाहुन छन् आउँदैछन्। अब ए ती लुइरा बाहुनले के खाने, अब मन खिन्न बनाउनु, धेरै बनाउन लाउनु भयो, सबै बर्बाद। बर्बाद हुँदैन, केही गरौँला न त्यसको व्यवस्था, म चाहिँ छँदैछु नि, चिन्ता नगर न, त्यति भन्नुभयो। अनि आएर अगस्त्य ऋषिलाई हात पाउ धुने पानी दिनुभयो, पानी लगिदिएर हात पाउ धुनुभयो, भित्र बस्नुभयो। अब धेरै विलम्ब नगरौँ होला, प्रसाद तयार भएको छ भने दिनुहोस् भन्नुभयो। नभन्दै भगवान्लाई भोग लगाएर ल्याएर प्रसाद राखिदिनु भयो। थालभरि वरिपरि थालमा बटुकाहरू साना साना ल्याउनु भयो, थालमा प्रसाद अलिकति पुरीहरू लाउनु भयो, सब्जीहरू राखिदिनु भयो, सबै चिज खिर ल्याउनु भयो, धेरै चिज 84 व्यञ्जन बनाएको थियो, ल्याएर राख्नुभयो। अनि जब त्यति ल्याएर राखिसकेपछि ल म सुरु गरेँ है, अलि समयमै ल्याएर सबै कुराहरू तयार गर्दै जानु होला भन्नुभयो। ल हुन्छ भन्नुभयो पार्वती माताले। अनि अगस्त्य ऋषिले यसो पेट छाम्नुभयो, धन्वन्तराय नमः, हे धन्वन्तरी भगवान, अब धेरै वर्ष भयो खाएको छैन, तपस्या गर्दा गर्दा यो प्रसाद लिँदा लिँदै बा म धेरै पो लिन्छु कि काहीँ, त्यस्तो काहीँ धेरै लिइहालेँ भने पनि असर नगर्ने गरी व्यवस्था मिलाइदिनुहोस्, तपाईँकै इच्छा सबै भरोसा भनेर पेट एकपल्ट छाम्नु भएर धन्वन्तरी भगवानलाई सम्झेर सुरु गर्नुभयो। सडकका 4-5वटा पुडी राखेका थिए, त्यो पुडी एकैचोटि दोब्र्याउनु भयो र एकै कप्प पार्नुभयो, खाइहाल्नुभयो। अनि अरू सबै एकैचोटि साटसुट पारिहाल्नुभयो। अनि खिरको बटुको लिनुभयो, सटक्क पिउनुभयो, सक्यो। माता पार्वती जानुभयो, पर गएर बाल्टीमा एक बाल्टी खिर लिएर आउनुभयो। खिर लिएर अनि लगाइदिन लाग्नुभयो डाडुले बटुकामा। यसो हेर्नुभयो आमाको अनुहार हेरेर आमालाई भन्नुभयो माता पार्वतीलाई, माताजी हजुर के भन्न खोज्नु भएको, यो अरू पनि ल्याउने छन् होला साधनहरू, यो चाहिँ मलाई बाल्टी नै राखिदिनुहोस् न, किन यो सानो बटुकामा के खनाइराख्नु अब, यो बाल्टी नै राखिदिनुहोस् न। राखिदिनु भयो बाल्टी। राख्ने बित्तिकै दुई हातले बाल्टी समातेर घट घट पार्नुभएको, 2-3 घटकामा त बाल्टीको खिर सक्यो टाप्छु। ए निकै भोकाका रहेछन् दुईजना बाहुन त। अब भोकाका अनि जानु, माताजी अलिक छिटो ल्याउनुहोस् है, ढिलो नगर्नुहोस् है खानेकुराहरू चाहिँ भन्नु। छिटो ल्याउनुहोस् भनेपछि त अब हिँड्दा कति समस्या पर्छ भन्ने कुरा नै छ त्यहाँ शिवजीलाई, अर्को त के छ र। त्यही भएर अनि सरासर ल्याउनु, पुडीको ठुलो उसमा त्यो तपस्या लिएर आउनुभयो। अनि भन्नुभयो यो सबै तपाईँले हातले राख्नभन्दा साह्रो हुन्छ र यो तपस्या यहीँ राखिदिनुहोस्। तपस्या भरि थियो पुडी निकै धेरै, काटकुट पार्नुभयो, 2-3 पल्टमा त त्यो पनि सकिदिनु भयो। फेरि जानुभयो गएर खिरको फेरि एक बाल्टी ल्याएर ल ल बाल्टीमै चाहिँ खनाइदिनुहोस् है, अब अलिक कम कम गर्दै खन्याउनु भयो बा भो भनिहाल्नुहुन्छ कि भनेर, के को भो भन्नेको कुरा छ त्यहाँ, सबै लगाइदिनु भयो, बोल्नुहुन्न। त्यो हेर्दा हेर्दै माताजीले अलि लोभ गर्नु भनेर थाहा पाइहाल्नुभयो। आमा उभिँदा उभिँदै सडक्कै बाल्टी उठाउनु भयो, दुईपल्टमा घटघुट सकिहाल्नुभयो। त्यो पनि पुडी सकिदिनु भयो, ल्याएर दिँदै जाँदै गर्नुभयो, जति दिँदै जानुहुन्छ उति खाँदै जानुहुन्छ। 2-4 बोराको आँटा सकियो, पुडी लगाउँदा बनाउँदा बनाउँदै कति के के सकियो। उता रिद्धि सिद्धिलाई छिटो खिर बसाओ भन्न थाल्नुभयो, उता बनाउन थाले, सामान ल्याए जुटाउँदै गर्दै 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 गए, खाँदै जानुभयो। माताजी ओरेर पर कुद्दा कुद्दै सबै दुखेर अब खपिसक्नु भएन। उता बनाउनेलाई पनि होइन हौ सोधेर आउनुहोस् न आमा, अब कति बनाउनु पर्छ, निकै हिजो अस्तिकालाई त यस्तो साह्रो परेको थिएन, होइन भोले बाबाको लीला अलगै रहेछ, आज बल्ल थाहा पायौँ, यस्तै ल्याइदिनु भयो भने त भोलि त बोलाउन पनि नपठाउने बेला भयो अब त, अब थाहा भइगयो। अनि अझै जानुभयो अनि लिएर आउनुभयो, अलि थोरै थोरै पोडी आगमा लिएर थालमा लिएर आउनुभयो, अब त ठुलो ढाकीमा ल्याउनु भएन। ल्याएर 2-3वटा पोडी हातमा लिनुभयो र ऋषिवर अब भोकी पुगो भन्नुभयो। के भन्नुभयो? भोकी पुगो भन्नुभयो। अब के भन्नु त्यतिखेर? भो भने पनि दिने होइनन्, पुगो भने पनि दिने होइनन्। अनि भन्नुभयो अगस्त्य ऋषिले, हेर्नुहोस् माताजी, भो कि पुगो भन्ने कुरा त त्यो खानेवालाले चाहिँ भन्ने हो क्या, दिनेवालाले भन्नु पर्दैन त्यति कुरा। अब बोल्ने ठाउँ केही रह्यो? त्यसो तपाईँले अलिक गल्नुभयो होला, सामान जुटाउन समस्या पर्छ होला। अब यति गर्दा आधी जति चाहिँ हुन लाग्यो। अब यसको बिचमा आधी जति बिचमा अलिअलि पानी लगाउनु पर्यो, त्यसले गर्दा अलिक ब्यालेन्समा पनि आउँछ होला। अब पानी टन्न ल्याइदिनुहोस् त्यस पछाडि, अनि त्यो अलिक तयार भएको खाँदै गरौँला नि। अरे राम राम, आधी मात्रै पो हुन लाग्यो, त्यो पनि भइसकेको छैन पो। ल अब उपाय केही नलाग्ने भयो। उपाय केही नलागेपछि अनि जानुभयो भोले बाबा। त्यो सुनेर उता फर्केर मुसु।
ए त्यो त एउटा हुन्छ नि, बाध्यता पनि त हुन्छ नि, बाध्यता हुन्छ नि।
माथिको चुलोमा यही हुन्छ क्या, तल गहिरो चुलो हुँदा चाहिँ आगो उब्रो बलेर आउँछ, माथिको चुलोमा माथि आगो बल्छ कि।
हुनुहुन्छ रुक्मिणीलाई कृष्णले ल्याएर सबैजना बस्नु, एकैछिन बसौँ, बसेर रमिता राम्ररी देखिन्छ। र दाहिनेतिर कृष्णलाई रुक्मिणीलाई दाहिनेतिर राख्नुहुनेछ, दाहिनेतिर कृष्णले रुक्मिणीलाई राख्नुहुन्छ। ल व्यवस्था त तयारै रहेछ सबै कुरा होइन। अब हामी धेरै बेर लाउने छैनौँ। यहाँ कर्ताजीहरूको अब ओम श्री सत्य लक्ष्मी सपत्न्या बहुरात्रे पार्श्वे नक्षत्राणि रूपमशिनौ व्यातम स्ननि खाना मम्मयि खाना सर्वलोकम मयि खाना। ल अब स्वयंवर, पहिला स्वयंवर गर्न लगाउँ। बेहुलीले यता यति एकछिन यता नछल्नु होला। बेहुलीले बेहुलालाई माला लगाइदिनु हुनेछ, पहिले स्वयंवर गर्न लगाउँ, अनि मात्रै पर्सिनु पर्ने हुन्छ सबैले। पहिला माला बेहुलीले पहिला बेहुलालाई, अनि बेहुलाले बेहुलीलाई माला लगाइदिनु हुनेछ। र बेहुलीले पहिला बेहुलालाई माला लगाइदिने। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। ओम स्वस्तिरस्तु। सबैजना बसौँ, ताली बजाएर स्वागत गरिदिनु सबैजनाले। अब बेहुलाले बेहुलीलाई पनि माला लगाइदिनु हुनेछ। उपहारहरू घडी औँठीहरू केही ल्याउन भ्याउनु भएको छ भने यही हो मौका, फेरि पछि थाहा पाइएन नभन्नु होला नि, हतारको बिहे भयो को नि। ल अब सबैले पूजा गर्नुहुनेछ, टिका लगाइदिने। अब बसेर गोडा धुने कार्यक्रमहरू छिट्टै ढिलो गर्न पाएको छैन, उहाँ जानुपर्ने द्वारिका रिस थोरै छैन, द्वारिका पुग्नलाई हतार हतार गर्न लाग्नु भएको छ। अब बसेर दुवैजनालाई बसाइदिनुहोस्। ल सबै थोक व्यवस्था रहेछ होइन। कृष्णले हतारमा पनि केही केही व्यवस्था गर्दै जानुभएको छ। दिएको आमाले भनेको कुरा रहेछ, घडी पनि रहेछ कि। ताली बजाएर सम्मान गर्नुहोस्, स्वागत गर्नुहोस्। बोले भक्तवत्सल भगवान। बोले कृष्ण कन्हैयालालको, कृष्ण भगवानको जय श्री राधे श्याम, हर हर महादेव शम्भो। ल आरती चलाउनुहोस्। अहिले एकछिनमा टिका लगाउने लगाउँदै गर्नुहुनेछ। यता आरती जलाइहालौँ, आरती छिटो गरौँ। ल जलाइहाल्नु आमा, आरती बाल्नु। ल सबैजनाले उठेर आरतीमा साथ दिनुहुनेछ। अब सबैजनाले ओम चन्द्रमा मनसो जात चक्षो सूर्यो अजायत श्रोत्राद्वायु रसमुखादग्निरजायत।
ओम मिले जोली गाओ आरती
सगुणाय महात्मने व्यक्त व्यक्त स्वरूपाय ऋषिका पटाय नमः। गृहार्घमया दत्तराधया सहितो हरि उमया सहितो हर। पुष्पाञ्जलि विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगदिताय नागाननाय
विभूषिताय
गौरीसुताय गणनाथ नमो नमस्ते। आदिदेव नमोस्तुभ्यं प्रसीद दिवाकर नमोस्तुभ्यं प्रभाकर नमोस्तुते। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद माता जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। वन्दे देव उमापतिं सुरगुरु वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवन्दिनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं सवदनं वन्दे शिवं शङ्करं शशाङ्कचक्रं सकीटकुण्डलं सपीतवस्त्रं सरसीभयक्षरं सारवक्षस्थलकौस्तुभश्रियं नमामि विष्णु शिरसा चतुर्भुजम्। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनिराहु केतवः।
शान्तिकरा
ईशान विष्णु कमलासन कार्तिकेय वर्णितार्थगणि सकलेश्वराय क्रौञ्चामरेन्द्र कलशोद्भवकाश पादं पादां नमामि सततं पितृमोक्ति हेतु पादां नमामि सततं मातृमोक्ति हेतु। हरि ओम जज्ञेन जग्नमय धन्तदेवास्थानि धर्माणि प्रथमान्यासन्ति महिमाना सजन्त प्रभुर्वे साध्याः सन्ति देवाः। मन्त्रपुष्पाञ्जलि समर्पयामः। श्रीमन्मागणाधिपतये नमः। लक्ष्मीनारायणाभ्यां नमः। उमामहेश्वराभ्यां नमः। सचिपुरन्द्राभ्यां नमः। माता पितृजनकमलेभ्यो नमः। इष्टदेवता कुलदेवता स्थानदेवता वासुदेवता मानदेवता ग्रामादेवताभ्यो नमः। सर्वेश्वराय नमः। हरि ओम विश्वनाथाय नमः। सन्तोषिदेव्यै नमो नमः।
रिद्धि सिद्धिले सहित भएका गणेश भगवानको, लक्ष्मीनारायण भगवानको, सर्वेश्वर भगवानको, शालग्राम भगवानको, राधाकृष्ण भगवानको, आजको आनन्दको, गौ माताको, वैदिक सनातन धर्मको, पशुपतिनाथ धामको, मुक्तिनाथ धामको, जलेश्वर धामको, गङ्गेमाई धामको, बक्रा नदीको, नेपाल तीर्थमय नेपालको, श्रीमद्भागवत महापुराणको, व्यासजी महाराजको, सद्गुरुदेव भगवानको, मध्याह्न आरतीको, रुक्मिणी विवाह महोत्सवको जय जय श्री राम।
हर हर महादेव।
भयो भयो। यो फोन गर्दै हो हराउलाई।
भाइ हात हटाउनु न, मुख अनुहार देखेन।
यो हो त हो नि। आमा यो झाँक्री थियो त, यो पनि निकै झाँक्री थियो नि। म चाहिँ अघिदेखि हेर्छु, यो हाम्रै हो हुन चाहिँ कुन चाहिँ।
हजुरआमालाई चिन्यौ?
र पक्कै हामीलाई विश्वास छ हजुरहरूले यो भजनमा उठेर नाचेर ताली बजाएर रमाइलो गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। बोले भक्तवत्सल भगवानको। आउन कृष्ण बसन हाम्रो मनैमा, आउन कृष्ण बसन हाम्रो मनैमा, नजाऊ कृष्ण छोडेर वृन्दावनैमा, नजाऊ कृष्ण छोडेर वृन्दावनैमा। आउन कृष्ण बसन हाम्रो मनैमा, आउन कृष्ण बसन हाम्रो मनैमा, नजाऊ कृष्ण छोडेर वृन्दावनैमा, नजाऊ कृष्ण छोडेर वृन्दावनैमा। कृष्ण तिम्रो वंशीले चोर्यो हाम्रो मन, कृष्ण तिम्रो वंशीले चोर्यो हाम्रो मन, घर छोडी आयो हामी तिम्रै वृन्दावन हो, घर छोडी आयो हामी तिम्रै वृन्दावन। आउन कृष्ण बसन हाम्रो मनैमा, आउन कृष्ण बसन हाम्रो मनैमा, नजाऊ कृष्ण छोडेर वृन्दावनैमा, नजाऊ कृष्ण छोडेर वृन्दावनैमा। मधुर मधुर मुरलीको स्वर सुनाउ मनैमा, मधुर मधुर मुरलीको स्वर सुनाउ मनैमा, घर छोडी गोपीले गयो वृन्दावनमा, घर छोडी गोपीले गयो वृन्दावनमा। आउन कृष्ण बसन हाम्रो मनैमा, आउन कृष्ण बसन हाम्रो मनैमा, नजाऊ कृष्ण छोडेर वृन्दावनैमा, नजाऊ कृष्ण छोडेर वृन्दावनैमा। कृष्ण तिम्रो सम्झना कहिले नछुटोस्, कृष्ण तिम्रो सम्झना कहिले नछुटोस्, पार्यो हामी माया जालमा कति नटुटोस्, पार्यो हामी माया जालमा कति नटुटोस्। आउन कृष्ण बसन हाम्रो मनैमा, आउन कृष्ण बसन हाम्रो मनैमा, नजाऊ कृष्ण छोडेर वृन्दावनैमा, नजाऊ कृष्ण छोडेर वृन्दावनैमा, नजाऊ कृष्ण छोडेर वृन्दावनैमा, नजाऊ कृष्ण छोडेर वृन्दावनैमा।
बोलिए कृष्ण कन्हैयालालको, समस्त भक्तहरूको, समस्त नाच्ने भक्तहरूको, समस्त ताली बजाउने भक्तहरूको जय जय श्री राधे श्याम हर हर महादेव। ल सद्य भक्त महानुभावहरू, अब हामी महात्म्यको पाठ श्रवण गरौँ पहिले, अनि हामी कथा श्रवण गर्नेछौँ। फेरि भजन कीर्तन हाम्रा छँदैछन्, लगातार चलिरहनेछन्।
बोलिए कृष्ण कन्हैया लाल की।
श्री परमात्मने नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। वक्रतुण्ड महाकाय सूर्यकोटि समाप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। अविघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। परम मंगलमय परम करुणामय कारण करुणाका खानी पीताम्बरधारी नटवरेश्वर भगवान श्री कृष्ण चन्द्रका पतित पावन यस श्रवण गर्नका लागि समुपस्थित हुनुभएका मैले मान्नुपर्ने मेरा अनन्य भावमय पिताहरू, भावमयी माताहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका सङ्घ संस्थाका पदाधिकारीज्यूहरू, टाढा टाढाबाट पाल्नुभएका अतिथि महानुभावहरू, यस पुराणलाई आयोजना गर्नुहुने आयोजकज्यूहरू, सुमधुर सङ्गीतद्वारा सबैलाई मन्त्रमुग्ध बनाउनुहुने सङ्गीतकर्मीज्यूहरू, आफ्नो पाठको जिम्मा लिएर रहनुभएका समस्त गुरुजनहरू लगायत समस्त धर्मानुरागी सज्जनवृन्द, श्रीमद् भागवत सप्ताह पारायण ज्ञान महायज्ञको आज हामी छैटौँ दिवसको सायंकालीन तेस्रो सत्रको कार्यक्रमलाई लिएर समुपस्थित भइसकेका छौँ। हामीले महात्माको पाठ केही भजन श्रवण गऱ्यौँ, अब कथा श्रवण गर्नेछौँ। यो महात्माको आज पूर्ण अध्याय हो, पुरा हुँदैछ महात्म्य र भोलि पुराण पूर्ण हुन्छ। पुराण सकिँदैन, पुराण कहिल्यै पनि सकिँदैन, पुराण पूर्ण हुन्छ, पूर्ण हुन्छ। सक्न पनि कसले सक्ने र पुराण, त्यसैले गर्दा पुराण सकिँदैन, पुराण पूर्ण हुन्छ। पूर्ण हामीले भनिरहेकै हुन्छौँ, पूर्णमदः, यो पूर्ण हो, यो पुराणलाई सक्न सकिँदैन कसैले पनि। र भोलि पुराण पूर्ण हुनेछ। आज यो महात्म्य पूर्ण हुन्छ। पाँचौँ अध्याय मात्रै बाँकी छ हाम्रो। र यहाँ हिजो हामीले श्रवण गऱ्यौँ चौथो अध्यायमा कि धुन्धुकारीले आफ्ना पिताजीलाई विभिन्न कारणले दुःख दिएर यस धरतीलाई छोडेर बिदा हुनु पर्यो, भगवत धाम जान सफल हुनुभयो। र अब हामीले के सोचेका थियौँ, कमसेकम आमालाई त राम्रै गर्यो होला यही सोचेका थियौँ। तर यसको लक्षणले हेर्दाखेरि आमालाई पनि त्यति राम्रो गरे जस्तो चाहिँ छैन। त्यो नचलाउनु सक्यो, कसले खोल्नु चुक्यो। श्री राधे श्री राधे। त्यो नछुनु क्या, नघटाउनु, यसलाई पनि खुल्ला गरेर खुल्ला ढुङ्गा हाले जस्तो हुन्छ, ठ्याक ठ्याक, त्यसलाई खुल्ला छोड खुल्ला। श्री राधे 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 श्री राधे। अलिकति घटाउनु त्यो चुन गरेर भएर थोरै घटाएर त्यसलाई कहाँ पुग्दा ब्यालेन्समा बस्छ त्यो बसाइहाल्नु, त्यसमा धेरै नघटाउनु भने। त्यसरी जब पिताजीलाई आफ्नो नराम्रा कर्मद्वारा यसले पार लगायो, आमालाई पनि राम्रो गरेन यसले। पितर्यो परते तेन जननी ताडिता वृषम, आमालाई पिता गइसकेपछि ताडिता वृषम जोड जोडले आएर आमालाई कुट्न लाग्यो। धेरै आमालाई कुट्यो यसले। आमालाई के भन्दै कुट्यो, क्ववित्तम तिष्ठति ब्रुही, पैसा कहाँ राखेको छौ ल्याऊ पैसा, होइन भने हनिष्य लत्तया न चेत, यदि पैसा दिन्नौ भने तिमीलाई अगुल्टाले हानेर मार्नेछु भनेर आमालाई भन्न लाग्यो। यो अवस्था आमाले सुनेपछि छोराको यस्तो बोली सुनेर आमालाई यसको कुटाइ खाएर मर्नुभन्दा त बरु आफै कुवामा हाम फालेर मर्नु निको भनेर राति नै आमा कुपे पातकृतो रात्रौ तेन सा निधनम गता, आमाको मृत्यु भयो। कुवामा हाम फालेर जानुभयो आमा। जब आमाको मृत्यु भयो, दाजु भाइको कुनै ठेगान छैन। यही समय पारेर यसले विवाह गर्यो। एउटीसँग होइन, दुईटीसँग होइन, कतिवटीसँग विवाह गर्यो धुन्धुकारीले? पाँचवटीसँग। पञ्चपन्या वधुवित्त, पाँचवटीसँग विवाह गर्यो। अब भनौँ हामी धुन्धुकारी जस्तासँग बिहे गर्ने कुनै राम्रा गतिलाई त पक्कै पनि बिहे गरेनन् होला यससँग। त्यसलाई कस्ताले बिहे गरे भन्दा धुन्धुकारी भन्दा पनि 5 गुणा बढ्ता बाठाले चाहिँ योसँग विवाह गरे। त्यसलाई पनि केही गर्न सकिन्छ भन्ने उद्देश्यले धुन्धुकारीसँग विवाह गरे। अनेक प्रकारका लिप्साहरू देखाएर, लोभहरू लालचाहरू देखाएर धुन्धुकारीले बिहे गरेको थियो। तिनीहरूकै इच्छा पूर्ति गर्नका लागि धुन्धुकारीले बार बार चोरी गर्न लाग्यो। आफूसँग सम्पत्ति छैन, गाउँघर कतै जहाँ जहाँ जान सक्छ, धेरै चोरी गर्यो यसले। चौर्यम करो त्यसो नित्यम अतो राजा ग्रहिष्यति, सम्पत्तिहरू धेरै त्यसले चोरी गरेर ल्यायो। त्यो सम्पत्तिहरू ल्याएको देखेर यी नारीहरूले के विचार गरे भने धेरै चोरी गर्नेलाई एक दिन न एक दिन राजाले अथवा पुलिसहरूले पक्रिनेछन्। पुलिसहरूले पक्रेर लग्यो भने सम्पत्ति पनि सबै लानेछन्, यसलाई मात्रै लाँदैनन्, हामीलाई पनि फेला पार्नेछन्। त्यही सम्झेर यो धुन्धुकारीका पत्नीले के विचार गरे भने यसलाई हामी नै किन नमारौँ, अब सम्पत्ति प्रशस्त आइहाल्यो, आखिर यसलाई बचाउने भनेको बाबु छैनन्, आमा छैनन्, यसका कोही परिवार कोही छैनन्, कसैले यसलाई केही गरेर रोक्ने अवस्था पनि छैन। यसको सर्वै सर्वा हामी नै हो, हामीलाई नै त मानेको छ यसले, यसका लागि कोही केही छैन, हामी नै हो, अब हामी यसलाई मारौँ। यही सोचेर इति ता निश्चयम कृत्वा सुप्तम सम्बद्ध रश्मिभि, राति गुढ रूपमा कसैले थाहा नपाइकन यसलाई रस्सीले डोरीले खुट्टा हात बाँधिदिउँ अनि घाँटी दबाएर मारिदिउँ। प्राय साहसिका स्त्रिया, बडा साहसी रहेछन् यिनीहरू। मिटिङ बसेर यसको निर्णय गरिसके। जब बेलुका चोरी गरेर राति आयो धुन्धुकारी, चोरी गरेर आइसकेपछि तिनीहरूले मिठो मिठो खानेकुरा बनाएका थिए। आज मजाले खाना दिए, यसलाई मजाले खाना दिए। मिठो मिठो खानेकुरा खान पाएपछि धुन्धुकारी के भन्दै थियो, यस्तै मिठो मिठो बनाएर खाना दियो मलाई भने त अब त पछाडि तिमीलाई कति ल्याउँछु ल्याउँछु चोरेर कति दिन्छु दिन्छु भन्दै थियो। यिनीहरू मनमा नै के भनिरहेका थिए, आजको दिन तँलाई मिति पुर्याउने दिन छ, बाँचेदेखि त ल्याउँदिस् होला नि खुब। मनमा नै यिनीहरूले यही सोचे। त्यति गरेर खाना दिए, खाएर सुत्यो यो धुन्धुकारी। धेरै बेर पछाडि हेर्न गए, घुरान सुन्न थाल्यो कि छैन हेर्न जाउँ भनेर गएर हेर्दा छटपटाइराखेको रहेछ, घुरान सुन्न थालेकै रहेनछ। मर्ने दिन कहाँ त्यति छिटै निन्द्रा लाग्नु उसलाई पनि। धेरै बेर पछाडि फेरि हेर्न जाँदाखेरि गलेर आएको निदाएछ। ल मौका यही हो भनेर चारैजनाले दुईटीले खुट्टा एकैचोटि बाँधिए, हात दुईटीले बाँधिए, एउटीले घाँटी दबाएर मार्न सुरु गरे। त्यत्रो गर्दाखेरि पनि यो मरेन। त्वरितम न ममारासौ चिन्तायुक्तास्तदा भवन। त्यति गर्दा पनि नमारेपछि बडा चिन्तित भए यिनीहरू पाँचैवटी। अनि एउटीले भने, जाऊ जाऊ जाऊ, कोइला ल्याऊ कोइला, हामीले खराब खराब कोइला बनाएका छौँ, कोइला ल्याऊ, यसको मुखमा कोइला खाइदिउँ तब त मरिहाल्छ नि। खरा खरा कोइला ल्याएर यसको मुखमा लगाइदिए। तप्ताङ्गार समूहाश्च तन्मुखे विचिक्षुपु। बास आत्तिएर रोयो करायो, अब उसको आवाज सुन्नेवाला त्यहाँ को नै थिएन, कोही सुन्नेवाला आवाज सुन्नेवाला कोही थिएन। आत्तिएर कराएको पनि कसैले सुनेन। त्यो कोइलाको प्रभावले मुखमा लगाइदिएपछि अनि त्वरितम न तप्त अग्नि ज्वालाति दुखेन व्याकुलो निधनम गतः। अग्नि ज्वालाका अति दुःखले गर्दा त्यो व्याकुल भएर उसको मृत्युको मुखमा पर्यो, उसको मृत्यु भयो। मृत्यु भयो। अब सल्लाह गरे यिनीहरूले, अब के गरौँ, मारिहाल्यौँ यसलाई, अब त्यसलाई यहीँ खाडल खनेर खमराङ खुमरुङ गाड्दिउन के राख्नु पर्यो, धुन्धुकारीलाई नै गाड्ने हो। सल्लाह गरेर त्यही मजेरीमै खाडल खनेर खमराङ खुमरुङ गाडिदिएर पुरपार बनाए। भोलिपल्ट भएको सामान सबै सर्ता सबै बाँडे, यिनीहरूले भाग लगाए। गाउँघरकाले सोधे, खोइ त तिमीहरूका स्वामी कहाँ जानुभयो? त्यस पछाडि भने यिनीहरूले कि आगमिष्यति वर्षेस्मिन् वित्त लोभो विकर्षित, साह्रै लोभी हुनुहुन्छ हाम्रा स्वामी, पैसा कमाउन जानु भइरहेछ, एक वर्ष पछाडि आउनुहुन्छ पैसा कमाएर विदेशतिर जानुभयो भने कहिल्यै नफर्किने विदेश पठाइहाले, विदेशतिर जानुभयो भने भन्नाले त्यति भनेर यिनीहरू बाटो लाग्यो। केही गर्दै गर्दै उनीहरू सबै हिँडे। 6-7 दिन पछाडि त्यहाँ दुर्गन्ध आउन थाल्यो। घरमा आउँदा त खोलेर हेर्दा त खाडल छ, त्यो खनेर निकाले। धुन्धुकारीलाई हेरिसक्नु शरीर छैन, कति दुःख पाएको मारेका थिए, यसलाई लगेर विसर्जन गरिदिएर आए। अब यसको शरीरबाट प्रेत जुनी प्राप्त गरेर यसले डरलाग्दो भयङ्कर वायु हावाको रूप धारण गरेर धावन दशो दिशान्तरम, दसैँ दिशातिर धावा गर्न लाग्यो। यता र कुता कुच्चा काहीँ गल्ती त्रुटि हुन गएमा उनै अकारण करुणा वरुणालय पीताम्बरधारी नटवरेश्वर भगवान श्रीकृष्णले तपाईँ हामी सबैलाई क्षमा दिउन्, माफ दिउन् र यहाँ कर्ताजीहरूका समस्त पितृहरू उद्धार भएर जाउन्, सोचेका कामहरू सबै बनेर जाउन्, सबैलाई कल्याण गरिदिउन्, परिवारमा सुख शान्ति मिलोस्, सबैमा निरोगिता प्राप्त होस्। गाउँघर छरछिमेक इष्टमित्र नातागोता कुलकुटुम्ब र यो माइकको आवाज जहाँ कहीँ सुनेर बसिरहनु भएको छ बुबा आमा दाजुभाइ दिदीबहिनीहरू यहाँसम्म आउन सक्नु भएको छैन, त्यहाँसम्मका सबै पितृहरू यिनै शब्दद्वारा तरेर जाउन् र सबैलाई आशीर्वाद प्रदान गरून्। तपाईँ हामी सबैले सोचेका कामहरू सहजै बन्दै जाउन्। आगामी आउने शाखा सन्तानहरूमा पनि कहिले कसैलाई पनि समस्या त्यस्ता दुर्घटनाहरू नहुन्, सबैमा शान्तिको भावना छाएर जाओस्, एकताको भावना गाउँ गाउँमा बढेर जाओस् सबैमा, र सबैलाई भगवानले सद्विचार सद्भावना सद्बुद्धि प्रदान गरून् भन्दै ओम असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्युमा अमृतम गमय। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति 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 सुशान्ति।
बाँसुरीको धुन सुनि भएछु म पागली भएछु म पागली, लाग्यो मलाई मोहनको प्यार बाँसुरीको धुन सुनेर, लाग्यो मलाई मोहनको प्यार बाँसुरीको धुन सुनेर। नाराजी सारथी हो शङ्कर भोले गई गयो, शङ्कर भोले गई गए। नाराजी सारथी हो शङ्कर भोले गई गयो, शङ्कर भोले गई गए। उल्टै भएछ सिंगार बाँसुरीको धुन सुनेर, उल्टै भएछ सिंगार बाँसुरीको धुन सुनेर, लाग्यो मलाई मोहनको प्यार बाँसुरीको धुन सुनेर, लाग्यो मलाई मोहनको प्यार बाँसुरीको धुन सुनेर, बाँसुरीको धुन सुनि भएछु म पागली हो भएछु म पागली, बाँसुरीको धुन सुनि भएछु म पागली हो भएछु म पागली।
राधे श्याम, हर हर महादेव शम्भु।
चिसो पवन भन जानु प्रभुलाई नपाई, चिसो पवन भन जानु प्रभुलाई नपाई, जाने भयो प्राण मेरो दर्शन नपाई, जाने भयो प्राण मेरो दर्शन नपाई। पृथ्वीमा बिसाए भारी मधुबनको शीतल छायामा, पृथ्वीमा बिसाए भारी मधुबनको शीतल छायामा, मधुबनको शीतल छायामा, मधुबनको शीतल छायामा, मधुबनको शीतल छायामा।
बोलिए कृष्ण कन्हैया।
कृष्ण मुरारी तिमी सुदर्शनधारी, कृष्ण मुरारी तिमी सुदर्शनधारी, मुरली बजाउने तिमी कहाँ छौ प्रभु, तिमी कहाँ छौ? मुरली बजाउने तिमी कहाँ छौ प्रभु, तिमी कहाँ छौ? कृष्ण मुरारी तिमी सुदर्शनधारी, कृष्ण मुरारी तिमी सुदर्शनधारी, मुरली बजाउने तिमी कहाँ छौ प्रभु, तिमी कहाँ छौ? मुरली बजाउने तिमी कहाँ छौ प्रभु, तिमी कहाँ छौ? संसारमा अज्ञानता हटाउनका लागि सारथी बनेर रथलाई हाँकी, संसारमा अज्ञानता हटाउनका लागि सारथी बनेर रथलाई हाँकी,
बलिरहन्थे भोला तिम्रो मन्दिरैमा, बलिरहन्थे भोला तिम्रो मन्दिरैमा। बाबा विश्वनाथको यदि म दियोबत्ती भइदिएको भए, यदि म दियोबत्ती भइदिएको भए, बलिरहन्थे भोला तिम्रो मन्दिरैमा, बलिरहन्थे भोला तिम्रो मन्दिरैमा। बोलो आउन मन लाग्यो भोला तिम्रो मन्दिरैमा, आउन मन लाग्यो भोला तिम्रो मन्दिरैमा। यदि म अगरबत्ती भइदिएको भए, यदि म अगरबत्ती भइदिएको भए, माता अन्नपूर्णाको यदि म अगरबत्ती भइदिएको भए, बास्ना चलिरहन्थे भोला तिम्रो मन्दिरैमा, बास्ना चलिरहन्थे भोला तिम्रो मन्दिरैमा, पाउन मन लाग्यो भोला तिम्रो मन्दिरैमा, नाच्न मन लाग्यो भोला तिम्रो मन्दिरैमा। यदि म डमरू भइदिएको भए, यदि म डमरू भइदिएको भए, मन्दिरैमा आउन मन लाग्यो भोला तिम्रो मन्दिरैमा, आउन मन लाग्यो भोला तिम्रो मन्दिरैमा। बोलो बाबा विश्वनाथको। त्यहाँ त माता अन्नपूर्ण पनि छन् नि होइन? माता अन्नपूर्ण पनि साथै पो छन् हो। अब देवीलाई पनि सम्झाउँ एकछिन। भक्ति गङ्गा स्नान गरी पार तरौला, भक्ति गङ्गा हरि बोल। देवी तिम्रो चरणको सेवा गरौला, देवी तिम्रो चरणको सेवा गरौला, भक्ति गङ्गा स्नान गरी पार तरौला, भक्ति गङ्गा स्नान गरी। सारा विश्व रहेको छ तिम्रो नयनमा, सारा विश्व रहेको छ तिम्रो नयनमा, जति पनि प्राणीहरू धरती गगनमा, जति पनि प्राणीहरू धरती गगनमा, जति पनि प्राणीहरू धरती गगनमा, राधा लक्ष्मी रूप तिम्रो अति शोभित, राधा लक्ष्मी रूप तिम्रो अति शोभित, गौरी गङ्गा तुलसी काली मनै मोहित, गौरी गङ्गा तुलसी काली मनै। जय दुर्गे। चरणको सेवा गरौला, भक्ति गङ्गा स्नान गरी पार तरौला, भक्ति गङ्गा स्नान गरी पार तरौला। मानवका हृदयमा शान्ति जगाइदेऊ, मानवका हृदयमा शान्ति जगाइदेऊ, मानवका हृदयमा शान्ति जगाइदेऊ, मानवका मालिक होइन सेवक बने बानी बसाइदेऊ, मालिक होइन सेवक बने बानी बसाइदेऊ। अन्नपूर्ण भगवतीलाई दिलमा राखौँ है, अन्नपूर्ण भगवतीलाई दिलमा राखौँ, अन्नपूर्ण भगवतीलाई दिलमा राखौँ है, अन्नपूर्ण भक्ति गरे माताजीको दर्शन मिल्छ है, भक्ति गरे माताजीको दर्शन मिल्छ है। जय दुर्गे। चरणको सेवा गरौँला, देवी तिम्रो चरणको सेवा गरौँला, भक्ति गङ्गा स्नान गरी पार तरौला, भक्ति गङ्गा स्नान गरी पार तरौला, भक्ति गङ्गा स्नान गरी पार तरौला। बोलो अन्नपूर्ण भवानी माताको। तर यो कलिकालमा बोल्यो, यो कलिकालमा राम बोल्यो मैनाले। बिहानीको शीतको थोपा, बिहानीको शीतको थोपा, कृष्ण कृष्ण भन्छ राजै, कृष्ण
भगवान आएछन्। हेर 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 भगवान आएछन्। हेर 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 भगवान आएछन्, राजै भगवान आएछन्। हेर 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 भगवानलाई मिथ्या मान्दैछन्, राजै मिथ्या मान्दैछन्। हेर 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 भगवानलाई मिथ्या मान्दैछन्। सालगाडीको सालको पात, सालगाडीको सालको पात, श्याम श्याम भन्छ राजै, श्याम श्याम भन्छ। तर यो हेर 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 सन्त आई सत्सङ्ग गर्दछन्, राजै सत्सङ्ग गर्दछन्। हेर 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 सन्त आई सत्सङ्ग गर्दछन्, राजै सत्सङ्ग। हेर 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 सन्त आई सत्सङ्ग गर्दछन्, राजै सत्सङ्ग गर्दछन्। हेर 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 सन्त आई सत्सङ्ग गर्दछन्, राजै। हेर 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 सत्सङ्ग छोडी कमाउन खोज्दछन्, राजै कमाउन खोज्दछन्। हेर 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 सत्सङ्ग छोडी कमाउन खोज्दछन्, राजै। पैसा पनि कल्तीभित्र, पैसा पनि कल्तीभित्र, सीता सीता भन्छ राजै, सीता सीता भन्छ। तर यो बोल्यो मैनाले मान्छेले बोल्दैन, बोल्यो मैनाले मान्छेले बोल्दैन। हेर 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 मानव आज दानव भएछन्, राजै दानव भएछन्। हेर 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 मानव आज दानव भएछन्, राजै दानव। हेर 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 मानव आज दानव भएछन्, राजै दानव भएछन्। हेर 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 मानव आज दानव भएछन्। हेर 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 धर्मको नाउँमा युद्ध गर्दैछन्, राजै युद्ध गर्दैछन्। हेर रणभूमिको बमले पनि, रणभूमिको बमले पनि ब्रह्मा ब्रह्मा भन्छ राजै, ब्रह्मा ब्रह्मा भन्छ। तर यो बोल्यो मैनाले मान्छेले बोल्दैन। बिहानीको चितको थोपा, बिहानीको चितको थोपा, कृष्ण कृष्ण भन्छ राजै, कृष्ण कृष्ण भन्छ। तर यो बोल्यो मैनाले मान्छेले बोल्दैन, बोल्यो मैनाले मान्छेले बोल्दैन। बोल्यो मैनाले मान्छेले बोल्दैन। सियावर रामचन्द्र भगवानको।
एक्लै मात्रै गाउँदा त हुँदैन, अरूलाई पनि मौका पाउनुपर्छ नि फेरि, होइन? पानी बरन्दा सखी पानी बरन्दा।